हेलो फ्रेन्ड, आजको यो भिडियोमा हामी क्लास 10 अप्सनल म्याथको त्रिकोणमितीय च्याप्टरमा पर्ने अपवर्त्य कोणहरू मल्टिपल्स एंगलको अभ्यास 7.2 मा पर्ने क्वेसनहरूलाई सल्भ गर्छौँ र यसमा हामी आधी क्वेसन मात्र सल्भ गर्छौँ अनि बाँकी क्वेसनहरू हामी अर्को भिडियोमा सल्भ गर्छौँ। तपाईहरू भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्दै जानु अनि सबै नोट गर्दै जानुहोला, ठिक छ। यो एक्सर्साइज सल्भ गर्नुभन्दा अगाडि तपाईहरूलाई केही फर्मुलाहरू छ त्यो थाहा हुनुपर्छ, ठिक छ, त्यो याद हुनुपर्छ अनिवार्य रूपले। यदि त्यो फर्मुलाहरू याद छैन भने तपाईहरू त्यो एक्सर्साइज सल्भ गर्न सक्दैन, ठिक छ। अनि त्यो फर्मुलाहरू के के छ त्यो म यहाँ लेखिदिएको छु, ठिक छ। के छ कि साइन टू ए को फर्मुला के हुन्छ कि two sine A into cos A हुन्छ, नोट गरिलिनु, ठिक छ नि। टू साइन ए को फर्मुला के हुन्छ कि two sine A into cos A हुन्छ। त्यस्तै कोस टू ए को तीनवटा फर्मुला छ, के छ कि कोस टू ए को तीनवटा फर्मुला। त cos two A is equal to cos square A minus sine square A, अर्कोमा cos two A is equal to 1 minus two sine square A, अर्कोमा cos two A is equal to two cos square A minus 1 छ, ठिक छ। अनि त्यसको अर्को फर्मुला के भइहाल्छ कि sine square A is equal to 1 minus cos two A divide by two। कोसमा के हुन्छ कि cos square A is equal to 1 plus cos two A divide by two। यदि यहाँ साइन छ भने यहाँ के माइनस लगाउने, ठिक छ नि। यदि यहाँ कोस छ भने यहाँ के प्लस लगाउने, नत्र यहाँ सबै सेमै छ, ठिक छ नि। त्यस्तै टाइन टू ए को फर्मुला के हुन्छ त टाइन टू ए को फर्मुला हुन्छ कि two tan A by 1 minus tan square A हुन्छ, यो टाइन टू ए को फर्मुला छ, ठिक छ। त्यस्तै साइन टू ए र कोस टू ए लाई टाइन ए को रूपमा, ठिक छ। त्यसको अर्थ के बुझ्छौँ हामी कि साइन टू ए र कोस टू ए को फर्मुला टाइन ए को रूपमा के हुन्छ, ठिक छ। त sine two A equal to के छ कि two tan A divide by 1 plus tan square A। Note गर्नु के छ कि साइन टू ए को कि two tan A divide by 1 plus tan square A, अनि टाइन टू ए को फर्मुला के छ कि two tan A divide by 1 minus tan square A। त टाइन टू ए को सोध्छ भने तलमा माइनस लगाउने, अनि साइन टू ए को फर्मुला टाइन वाला लेख्नु छ भने यसको तलमा प्लस गर्ने, ठिक छ। त्यस्तै कोस टू ए को फर्मुला के हुन्छ टाइनमा कि 1 minus tan square A divide by 1 plus tan square A। Note गर्दै जानु के छ कि 1 minus tan square A divide by 1 plus tan square A, ठिक छ। त्यस्तै म यहाँ दुवैको के कोटमा पनि लेखिदिएको छु, ठिक छ। त को साइन टू ए को कोटवाला के हुन्छ कि two cot A divide by cot square A plus 1 भइहाल्छ कोटको फर्मुला, ठिक छ नि। कोस टू ए को कोटमा के हुन्छ कि cot square A minus 1 divide by cot square A plus 1 भइहाल्छ, ठिक छ। त यो सबै तपाईहरू नोट गरिलिनु, ठिक छ। त्यस्तै अब हामी साइन थ्री ए को फर्मुला यहाँ लेखेको छु, ठिक छ। अनि साइन थ्री ए को फर्मुला के छ कि three sine A minus four sine cube A, यो क्यू छ, ठिक छ नि, थ्री छ, क्यू ए छ। त्यस्तै साइन थ्री ए भन्नुको अर्थ साइन क्यू ए निकाल्नु छ भने के हुन्छ त्यसको फर्मुला कि three sine A minus sine three A divide by four हुन्छ। त्यस्तै कोस थ्री ए को फर्मुला के छ कि cos three is equal to four cos cube A minus three cos A। त्यसलाई कसरी याद राख्ने, यदि कोस थ्री ए को छ भने फोर कोस क्यू ए अगाडि लेख्ने अनि माइनस थ्री कोस ए पछि लेख्ने। त्यस्तै साइन थ्री ए को फर्मुला याद गर्नु छ भने त थ्री साइन ए अगाडि माइनस फोर साइन क्यू ए पछि लेख्ने, ठिक छ। त्यस्तै अब यहाँबाट कि कोस क्यू ए को फर्मुला निकाल्नु छ त कोस क्यू ए को फर्मुला के भइहाल्छ कि cos three A plus three cos A divide by four भयो, यो कोस थ्री ए को फर्मुला छ, ठिक छ नि। सरी कोसको पावर थ्री ए छ त्यसको फर्मुला छ। त टाइन थ्री ए को फर्मुला के भयो त टाइन थ्री ए को फर्मुला भइहाल्छ three tan A minus tan cube A divide by 1 minus three tan square A, त यो टाइन थ्री ए को फर्मुला छ, ठिक छ नि। त्यस्तै कोट टू ए को फर्मुला के छ कि cot square A minus 1 divide by two cot A, त यो कोट टू ए को फर्मुला छ। त्यस्तै कोट थ्री ए को फर्मुला के छ कि cot cube A minus three cot A divide by three cot square A minus 1, त यो छ के कि कोट थ्री ए को फर्मुला। त यो सबै फर्मुला तपाईहरू लर्न गरिलिनु अथवा नोट गरेर राख्नु। अब हामी एक्सर्साइजहरूलाई सल्भ गर्छौँ। अब हामी अभ्यासलाई सल्भ गर्छौँ, ठिक छ। त क्वेसन नम्बर 1 मा के सोधेको छ कि दिएका प्रश्नहरूमध्ये उपयुक्त विकल्पमा ठिक चिन्ह लगाउनुहोस्। ठिक छ, अब यहाँ केही प्रश्न सोधेको छ अनि त्यसको अप्सन पनि दिएको छ अनि ठिक अप्सनमा हामीहरूलाई चिन्ह लगाउनु छ। ठिक छ नि? त क्वेसन नम्बर कमा के सोधेको छ कि तलका मध्ये कोस 2a के छ कि कोस 2a सँग बराबर हुने त्रिकोणमितीय अभिव्यञ्जक कुन हो? ठिक छ, त यसको एन्सर के भइहाल्छ? कोस 2a को फर्मुला के छ कि कोस 2a को फर्मुला भइहाल्छ कि cos square A minus sine square A अथवा 1 माइनस 2 साइन स्क्वायर A अथवा 2 cos square A minus 1। त यो तीनवटा अप्सन मध्ये कुनै दिएको छ भने त्यसमा करेक्ट चिन्ह लगाइदिनु। ठिक छ, त्यसमा के दिएको छ कि कोस स्क्वायर ए अनि माइनस साइन स्क्वायर ए, त कोस स्क्वायर ए अनि माइनस साइन स्क्वायर ए यो दिएको छ अनि यो दुवै मध्ये कुनै दिएको छ यसमा? त यो दुवै मध्ये कुनै दिएको छैन। ठिक छ, त यसको करेक्ट एन्सर यो बी नम्बरको नै हुन्छ। ठिक छ, त्यस्तै अब हामी क्वेसन नम्बर खमा आयो। यसमा के सोधेको छ कि तलका साइन 3 थीटा सँग बराबर हुने त्रिकोणमितीय अभिव्यञ्जक कुन हो? त साइन 3 थीटाको फर्मुला के हुन्छ? त साइन 3a को फर्मुला जति हुन्छ त्यति नै साइन 3 थीटाको फर्मुला भइहाल्छ। किन? किनभने त्यहाँ मात्र एंगल चेन्ज भएको छ। त साइन 3a अथवा साइन 3 थीटा दुवै एउटै छ। ठिक छ, त यहाँ यसको फर्मुला हामी लेख्छौँ त के भइहाल्छ? 3 साइन ए अनि माइनस 4 साइनको क्यू ए भइहाल्छ। ठिक छ, त यहाँ ए को साटामा थीटा राखिदिनु मात्र भयो। ठिक छ, केही फरक छैन। त यस्तो खालको अप्सन कुन छ यसमा त्यो त्यसको करेक्ट एन्सर भइहाल्छ। के छ कि 3 साइन थीटा माइनस 4 साइनको क्यू थीटा। ठिक छ, त 3 साइन थीटा माइनस 4 साइनको क्यू थीटा यो सी नम्बरको त्यसको करेक्ट एन्सर हुन्छ। ठिक छ, त्यस्तै अब हामी क्वेसन नम्बर गमा आयो। यसमा के सोधेको छ कि यदि a is equal to 30 degree भए साइन 2a को मान कति हुन्छ? के भनेको छ कि angle a is equal to 30 degree दिएको छ भने साइन 2a को मान के हुन्छ? त angle a is equal to 30 छ त यो a को मान लिएर यहाँ पुट गरिदिनु। ठिक छ, त के भइहाल्छ कि साइन 2 इन्टु 30 is equal टुमा साइन 60 डिग्री भयो। ठिक छ, त साइन 60 डिग्रीको मान कति हुन्छ? साइन 60 डिग्रीको मान हुन्छ रुट अन्डर 3 डिभाइड बाई 2। त यो अप्सन कहाँ दिएको छ? डीमा, त्यसको करेक्ट एन्सर भइहाल्यो। ठिक छ, त्यस्तै क्वेसन नम्बर घमा के सोधेको छ कि यदि cos 3a is equal to -1 हुन् ए को मान कति हुन्छ? अब कोस 3a को मान दिएछ, cos 3a is equal to के छ कि -1 दिएको छ। अब भन्छ कि ए को मान कति हुन्छ? त यो -1 छ नि, त कोस कति डिग्रीको मान -1 हुन्छ? त कोस 180 डिग्रीको मान -1 हुन्छ। ठिक छ, त यसको साटामा हामी के लेख्न सक्छौँ अब कि कोस 180 डिग्री। ठिक छ, कोस कोस गयो घुम्न, क्यान्सल भयो, बाँच्यो के 3a is equal टुमा 180 degree, a is equal to 180 degree divide by 3 is equal टुमा 60 degree. अप्सनमा दिएको छ 60 डिग्री, डी नम्बरको दिएको छ, त्यसको एन्सर भइहाल्यो। ठिक छ, इजी छ, हार्ड छैन यसमा। अङ्गमा के सोधेको छ कि तलका मध्ये टाइन 2a सँग बराबर हुने त्रिकोणमितीय अभिव्यञ्जक कुन हो? त टाइन 2a को फर्मुला के हो? हामीहरू अगाडि हेऱ्यौँ, त्यसैमा टिक लगाइदिनु। ठिक छ, त के भइहाल्छ टाइन 2a को फर्मुला? त टाइन 2a को फर्मुला हुन्छ कि 2 tan A divide by 1 minus tan square A। त 2 tan A divide by 1 plus लेखेको छ त यो त हुँदैन, 2 tan A divide by 1 minus tan square A, यो त्यसको एन्सर भइहाल्छ। ठिक छ, त्यस्तै अब हामी क्वेसन नम्बर 2 मा आयो। यसमा के सोधेको छ कि यदि sin A is equal to 4/5 भए sin 2a cos 2a र tan 2a को मान पत्ता लगाउनुहोस्। यसमा एउटा मात्र दिएको छ कि sin A को मान दिएको छ र हामीहरूलाई निकाल्नु छ sin 2a को मान, cos 2a को मान र tan 2a को मान। ठिक छ, त यहाँ एउटा कुरा म भन्न चाहन्छु कि sin 2a को फर्मुला के हुन्छ? त sin 2a को फर्मुला हुन्छ 2 sin A into cos A हुन्छ। ठिक छ, तर यसमा मान के दिएको छ? मात्र sin A को मान मात्र दिएको छ, यो cos A को मान दिएको छ यसमा कहीँ छैन। त cos A को साटामा के पुट गर्ने? ठिक छ नि, त cos A को साटामा पुट गर्नको लागि यहाँबाट कोस ए को मान निकाल्नु पर्छ फर्स्टमा, ठिक छ नि। त्यसपछि साइन 2a cos 2a अनि टाइन 2a को मान निकाल्ने, ठिक छ। त फर्स्टमा हामीहरूलाई कि कोस ए को मान निकाल्ने, ठिक छ। त cos A is equal to के भइहाल्छ? Root under 1 minus sine square A भइहाल्छ, ठिक छ। अनि यो ठाउँमा तपाईहरू समाधान र यहाँ आफै लेखिलिनु, ठिक छ। अब मान पुट गर्ने यसमा, त 1 माइनस साइन ए को मान कति छ? 4/5, त यहाँ 4/5 को होल स्क्वायर। अब यसलाई सल्भ गर्दाखेरि 3/5 आउँछ, ठिक छ। त कसैले भन्छ कि सर कसरी, त्यसको लागि म यहाँ सल्भ गरेर हेराइदिन्छु, ठिक छ नि। त के भइहाल्छ यसमा कि 1 माइनस यो 4 को स्क्वायर 16 अनि डिभाइड बाई 5 को स्क्वायर 25, यो 25 ले यसमा मल्टिप्लाई गर्ने, त 25 माइनस 16 अनि डिभाइड बाई 25 छ, ठिक छ। सल्भ गर्ने, 25बाट 16 सब्ट्र्याक्ट हुँदाखेरि 9 डिभाइड बाई 25 भयो अनि रुट अन्डर छँदैछ is equal टुमा 3/5 को होल स्क्वायर भइहाल्छ अनि यो सबै रुटमा छँदैछ, यो स्क्वायर यो रुट क्यान्सल is equal टुमा 3/5 आयो, ठिक छ। त कोस ए को मान कति आयो? 3/5 आयो, ठिक छ नि। म यसलाई मेटिदिन्छु, तपाईहरू नोट गरिलिनु, ठिक छ। त कोस ए को मान 3/5 आयो। अब हामीहरूलाई निकाल्नु छ के कि साइन 2a को मान, ठिक छ नि। अब साइन 2a, त साइन 2a को फर्मुला के हुन्छ कि 2 साइन ए इन्टु कोस ए भइहाल्छ। त 2 इन्टु साइन ए को मान 4/5 इन्टु कोस ए को मान 3/5 छ। सल्भ गर्ने यहाँबाट यो माथिको माथिलाई तीनवटैलाई मल्टिप्लाई गरिदिने, ठिक छ। यसको तलमा केही छैन भने 1, त माथिको माथि अनि तलको तल मल्टिप्लाई गर्ने, ठिक छ। त के भइहाल्छ कि 4 इन्टु 3 गर्छु भने 12, 12 इन्टु 2 त 24 डिभाइड बाई 25, त साइन 2a को मान आयो 24 डिभाइड बाई 25, ठिक छ। त्यस्तै कि cos 2a is equal to, त कोस 2a को तीनवटा फर्मुला छ, त्यो तीनवटा फर्मुला मध्ये तपाईहरू कुनै फर्मुला यसमा युज गर्न सक्छ, ठिक छ। म त्यसको तीनवटा फर्मुला यहाँ फेरि लेखिदिन्छु, ठिक छ नि। त cos square A minus sine square A, 1 minus 2 sine square A, 2 cos square A minus 1, ठिक छ। यो तीनवटा छ, यो तीनवटा फर्मुला मध्ये तपाईहरू कुनै फर्मुला युज गर्न सक्छ, ठिक छ। त म यो युज गरिलिएँ। त के छ कि cos 2 is equal to cos square A minus sine square A, मान पुट गर्ने, त कोस ए को मान कति छ कि 3/5, त 3/5 को होल स्क्वायर माइनस साइन ए को मान कति छ 4/5, त 4/5 को होल स्क्वायर। सल्भ गर्ने 9/25 माइनस 16/25, 25 25 सेम छ भने एउटा लिइहाल्ने, त 25 बाई 9 माइनस 16, अब 9बाट 16लाई सब्ट्र्याक्ट गर्ने, ठिक छ नि। त सानोबाट हामीहरू ठुलोलाई सब्ट्र्याक्ट गरिरहेछ, त आउने मान केमा हुन्छ कि नेगेटिभ दिन्छ, ठिक छ नि। त कति दिन्छ यहाँबाट कि -7 डिभाइड बाई 25 भइहाल्छ, ठिक छ। -7 डिभाइड बाई 25 हुन्छ। त यो आयो हामीहरूको कोस 2a को मान यति छ। त्यस्तै फेरि कि टाइन 2a को मान निकाल्नु छ, त टाइन 2a लाई हामी साइन 2a अनि डिभाइड बाई कोस 2a त लेख्न सक्छौँ, ठिक छ। त टाइन 2a को फर्मुला के हुन्छ त टाइन 2a को फर्मुला भइहाल्छ 2 टाइन ए अनि divide by 1 minus tan square A भइहाल्छ। अब यसमा टाइनको मान त दिएको छैन कहीँ, ठिक छ नि। त यो फर्मुला युज गर्छौ भने त टाइन दिएको छैन भने नयुज गर्ने, ठिक छ नि। त दिएको के छ हामीहरूलाई कि साइन 2a र कोस 2a दिएको छ, अनि साइन डिभाइड बाई कोस के दिन्छ टाइन दिन्छ। त sine 2a divide by cos 2a के दिन्छ टाइन 2a। त यो टाइन 2a को सट्टामा हामी यो लेख्न सक्छौँ, ठिक छ। मान पुट गर्ने त साइन 2a को मान कति आएछ 24/25 डिभाइड बाई यसको -7/25, यो क्यान्सल भयो, -24/7 त्यसको एन्सर भयो, ठिक छ। त टाइन 2a को मान यति आयो, ठिक छ नि। त्यस्तै सेम तरिकाबाट हामीहरू क्वेसन नम्बर 2 को खलाई पनि सल्भ गर्न सक्छौँ सेम तरिका। यसमा के दिएको छ कि कोस ए दिएको छ नि, त 12/13 दिएको छ। त साइन 2a, कोस 2a र टाइन 2a को मान पत्ता लगाउनु छ यसमा पनि, ठिक छ। त कोस 2a दिएको छ भने यहाँबाट तपाईहरू साइन, सरी कोस 2a छैन, कोस दिएको छ भने यहाँबाट तपाईहरू साइन ए को मान निकालिलिनु, ठिक छ नि, यो तरिकाबाट, ठिक छ, यो तरिकाबाट निकाल्छु। त साइन ए को मान निकाल्छु नि यहाँबाट त 5/13 आउँछ, ठिक छ नि। कति आउँछ कि 5/13 आउँछ, यो तरिकाबाट युज गर्छु त, ठिक छ, आइहाल्छ मान। त्यसपछि के गर्ने कि साइन 2a को फर्मुला युज गर्ने। त साइन 2a को फर्मुला के भइहाल्छ कि sine 2a is equal to 2 sine A into cos A भयो, मान पुट गर्ने। त साइन ए को मान कति छ कि 2 into 5/13 into cos A को मान 12/13, 12/13, ठिक छ। मल्टिप्लाई गर्ने सबैलाई त 12 पञ्चे 60 दुना 120 अनि डिभाइड बाई 169 भयो। त यो आयो साइन 2a को मान यति आयो, ठिक छ। त्यस्तै कोस 2a को मान सेम तरिकाबाट निकाल्नु पर्छ, ठिक छ नि। त यो आएको छ साइन ए को मान अनि यो दिएको छ यहाँ कोस ए को मान दिएको छ। त कोस 2a को फर्मुला के भइहाल्छ, यो फर्मुला एप्लाई गरिदिनु, ठिक छ। सल्भ गर्ने त्यहाँबाट कोस 2a को मान आउँछ। त्यसपछि कोस 2a को मान आइसकेपछि टाइन 2a को मान निकाल्नको लागि हामी के गर्छौँ कि sine 2a divide by cos 2a। त साइन 2a को मान जति आउँछ त्यो माथि लेख्ने, त्यसपछि कोस 2a को मान जति आएको छ त्यो तल लेख्ने, सल्भ गर्ने, टाइन 2a को मान आइहाल्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 2 को गमा आयो। यसमा के दिएको छ कि यदि cos theta is equal to 4/5 भए sine 3 theta, cos 3 theta र टाइन 3 थीटाको मान पत्ता लगाउनुहोस्, ठिक छ। त्यसमा एउटा दिएको छ मात्र के कि कोस थीटा 4/5 दिएको छ, ठिक छ। त तपाईहरू यो सबै पहिला नोट गरिलिनु, ठिक। क्वेसनमा के दिएको छ कि कोस थीटाको मान मात्र दिएछ 4/5, तर साइन 3 थीटाको फर्मुला हामी एप्लाई गर्छौँ भने त्यो सबै के हुन्छ कि साइनैमा हुन्छ, तर यहाँ साइनको भ्यालु दिएको छैन। त साइनको भ्यालु निकाल्नु पर्छ। जुन तरिकाबाट हामी अगाडि निकालेका थियौँ त्यही सेम तरिका यसमा पनि युज गर्ने, ठिक छ। त के निकाल्नु छ कि sine theta is equal to root under के भइहाल्छ 1 माइनस कोस स्क्वायर थीटा। कति दिएको छ कि 4/5, 1 माइनस 4/5 को हल स्क्वायर गर्ने अनि यसलाई यदि सल्भ गर्छौँ भने यसको के आउँछ कि 3/5 आउँछ, ठिक छ। तपाईहरू गरिलिनु, यति नै आउँछ, ठिक छ नि। त साइन थीटाको मान आयो यति अनि कोस थीटाको मान यति दिएको छ, ठिक छ। अब डाइरेक्ट साइन 3 थीटाको फर्मुला युज गर्ने, ठिक छ नि। त अब साइन 3 थीटाको फर्मुला के हुन्छ तपाईहरू त्यो सबै फर्मुला याद गरेर राख्नु, ठिक छ नि, किनभने त्यही फर्मुलाहरू हामी यो अभ्यास सोल्भ गर्नमा युज गरिरहेको छौँ, ठिक छ नि। त साइन 3 थीटाको फर्मुला के हुन्छ त साइन 3 थीटाको फर्मुला हुन्छ 3 साइन थीटा माइनस 4 साइनको क्युब थीटा छ, ठिक छ। मान पुट गर्ने 3 इन्टु साइन थीटाको मान कति दिएछ, साइन थीटाको मान 3/5, 3/5 माइनस 4 इन्टु साइन थीटाको मान कति छ 3/5 को हल क्युब गर्ने, फेरि सल्भ गर्ने, माथिको माथि मल्टिप्लाई गर्ने, तलको तल गर्ने। त कति आउँछ कि 3 इन्टु 3 गर्छ भने 9 डिभाइड बाई 5, ठिक छ। फेरि माइनस 4 इन्टु 3 को क्युब गर्ने त कति आउँछ 27 डिभाइड बाई 5 को क्युब गर्ने त 125 भइहाल्यो, ठिक छ। यदि कसैले भन्छ कि सर 3 को क्युब 27, त त्यसको अर्थ के भयो 3 इन्टु 3 इन्टु 3, 3 3 जा 9 3 जा 27, ठिक छ नि। अनि 5 को क्युबको अर्थ के भयो कि 5 इन्टु 5 इन्टु 5, 5 5 जा 25 इन्टु 5 गर्छ भने त 125 दिइहाल्छ, ठिक छ नि। त यति आयो। अब यहाँबाट सल्भ गर्नुपर्छ। अब यहाँबाट के गर्ने कि एलसिएम लिने त 125 एलसिएम आयो। त यो 5 मा कतिले मल्टिप्लाई गर्दाखेरि 125 आइहाल्छ त 25, त्यो 25 ले यो 9 मा मल्टिप्लाई गर्ने त 9 इन्टु 25 माइनस 4 इन्टु 27 छ, ठिक छ। मल्टिप्लाई गर्ने यो दुवैमा त 45 को 5 क्यारी ओभर 4, ठिक छ, 4 आउँछ, 9 दुना 18 4 22 माइनस यसलाई मल्टिप्लाई गर्ने 7 चौक 28 के 8 हातमा 2 4 दुना 8 2 10 डिभाइड बाई 125 सब्ट्र्याक्ट गर्ने यहाँबाट 1 पैँचा लिइहाल्छ, यो भयो 15, 15बाट 8 घट्दाखेरि के हुन्छ 7 भयो, यो भयो 1, 1बाट 0 सब्ट्र्याक्ट हुँदाखेरि 1 आउँछ, त्यसपछि 2बाट 1 सब्ट्र्याक्ट हुँदाखेरि 1 आउँछ अनि डिभाइड बाई 125 छँदैछ। त यो आयो हामीहरूको के कि साइन 3 थीटाको मान यति आयो, ठिक छ नि। म यहाँ लेखिदिन्छु, साइन 3 थीटाको मान 117 डिभाइड बाई 125 आयो, ठिक छ नि। यो साइन 3 थीटाको मान छ, ठिक छ। त्यस्तै अब हामी कोस 3 थीटाको मान निकाल्न सक्छौँ, ठिक छ नि। त कोस 3 थीटाको फर्मुला के छ, अप्लाई गर्ने। त 4 cos cube theta minus 3 cos theta हुन्छ, मान पुट गर्ने। त 4 इन्टु कोस थीटा कति दिएको छ, 4/5 दिएको छ, ठिक छ नि। त 4/5 यसमा युज गर्ने, 4/5 को हल क्युब भइहाल्छ, माइनस 3 इन्टु 4/5 भइहाल्छ। यसलाई पनि सेम यो तरिका जस्तै सोल्भ गर्ने। त 4 इन्टु 4 को क्युब कति भइहाल्छ, 64 भइहाल्छ। 64 divide by 125 minus 12 divide by 5। अब यसलाई म छिटो सल्भ गरिदिन्छु, ठिक छ नि। त 125 हैन, 16 के 6 हातमा 1, 6 चौक 24 1 25 माइनस, अब 25 ले के यसमा मल्टिप्लाई गर्ने 12 मा, त कति भइहाल्छ, 25 इन्टु 12 गर्छु त 25 इन्टु 10 गर्छु त कति आउँछ 250, अनि 25 इन्टु 2 गर्छु त 50, अनि 250 प्लस 50 गर्छु त कति आउँछ कि 300 आइहाल्छ, ठिक छ। सब्ट्र्याक्ट गर्ने, अब यसलाई सब्ट्र्याक्ट गर्दाखेरि कति आउँछ यहाँबाट कि यो 300 छ अनि 256 छ, ठिक छ नि। त योबाट यो माइनसमा एन्सर आउँछ त्यसको, ठिक छ नि। त कति भइहाल्छ कि 4 गर्छु यसमा त 60 भइहाल्छ हैन, अनि 60 त 44 आउँछ, ठिक छ नि, 44 त्यसको एन्सर। त माइनस 44 डिभाइड बाई 125 आयो। त यो कसको मान आयो, यो मान आयो कि कोस 3 थीटाको मान आयो, ठिक छ। त सब्ट्र्याक्ट गरेर हेरिलिनु, 10 भयो, 10बाट 6 गर्दाखेरि 4 भयो, यो भयो 9, 9बाट 5 गर्दाखेरि 4 भयो, ठिक छ नि। अनि यो भयो 2, 2बाट 2 क्यान्सल भयो, ठिक छ, यति नै। त यो भयो के, यति आयो के कि कोस 3 थीटाको मान आयो, ठिक छ। त्यस्तै अब हामीहरूलाई कि टाइन 3 थीटाको मान निकाल्नु छ। त टाइन 3 थीटाको मान निकाल्नको लागि हामी साइन 3 थीटा अनि कोस 3 थीटाको युज गरिलिन्छौँ, ठिक छ। त के छ कि टाइन 3 थीटालाई हामी साइन 3 थीटा अनि डिभाइड बाई कोस 3 थीटा लेख्न सक्छौँ, ठिक छ। त साइन 3 थीटाको मान कति छ कि 117 डिभाइड बाई 125 बाई अनि कोसको माइनस 44 डिभाइड बाई 125, यो क्यान्सल is equal टुमा माइनस 117 डिभाइड बाई 44। त यो आयो हामीहरूको के कि टाइन 3 थीटाको मान यति आयो, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर घलाई सोल्भ गर्छौँ। के दिएको छ कि यदि tan y is equal to 1/2 भए टाइन 3 वाईको मान पत्ता लगाउनुहोस्, ठिक छ। त्यसमा कोसको अथवा साइनको मान त दिएको छैन नि यो, ठिक छ नि, यो डाइरेक्ट टाइन दिएको छ, ठिक छ नि। त टाइन दिएको छ भने टाइन 3 वाईको डाइरेक्ट टाइनवाला फर्मुला युज गर्ने यसमा, ठिक छ नि। त टाइन 3 वाईको डाइरेक्ट टाइनवाला फर्मुला के भइहाल्छ कि 3 tan y minus tan cube y divide by 1 minus 3 tan square y, यो फर्मुला हुन्छ, ठिक छ नि। त is equal टुमा टाइन why कति दिएछ 1/2, मान पुट गर्ने यो सबैमा, त 3 इन्टु 1/2 भयो माइनस 1/2 को cube divide by 1 minus 3 into 1/2 को हल स्क्वायर, ठिक छ। अब यसलाई सोल्भ गर्ने, त्यसलाई सोल्भ गर्छु भने त कति आउँछ, यहाँ आउँछ 3/2 माइनस यसलाई सोल्भ गर्छु भने 1/8 भइहाल्छ, डिभाइड बाई यसलाई सोल्भ गर्छु भने त 1 माइनस 3/4 भयो, ठिक छ। सोल्भ गर्ने फेरि यो दुवैमा एलसिएम लिने, त कति आउँछ एलसिएम यो दुवैको 8 डिभाइड बाई, त यो 2मा कतिले मल्टिप्लाई गर्दाखेरि 8 भइहाल्छ 4ले, त्यो 4ले यो माथि मल्टिप्लाई गर्ने त 12 माइनस 1 डिभाइड बाई फेरि हैन 4 माइनस 3 डिभाइड बाई 4। अब सब्ट्र्याक्ट गर्ने त 11/8 इन्टु 4 बाई 1 भयो, 4 1 जा 4, 4 2 जा 8 is equal to 11/2। त यो आयो हामीहरूको के टाइन 3 ए को मान, सरी टाइन 3 वाई को मान 11/2 मेरो एन्सर भयो, ठिक छ नि। यो तरिकाबाट तपाईहरू सल्भ गर्न सक्छौ। त्यस्तै अब हामी क्वेसन नम्बर 3 मा आयो। यसमा के सोधेको छ कि यदि cos 2a is equal टुमा 27/25 भए साइन ए को मान पत्ता लगाउनुहोस्, ठिक छ। यसमा दिएको के छ कि cos 2a को मान दिएको छ अनि हामीहरूलाई साइन ए को मान निकाल्नु छ, ठिक छ। त म यहाँ भन्छु कि cos 2a को तीनवटा फर्मुला छ, ठिक छ नि। त्यो के के छ त cos 2a को तीनवटा फर्मुला मध्ये एउटा छ cos square a minus sin square a, अर्कोमा 1 माइनस 2 साइन स्क्वायर ए अनि अर्को के छ कि 2 cos square A minus 1, ठिक छ। यहाँ के दिएको छ कि साइन ए को मान निकाल्नु छ, ठिक छ नि। त साइन वाला फर्मुला त्यहाँबाट अप्लाई गर्नुपर्छ, ठिक छ नि। त कोस 2a को 1 माइनस 2 साइन स्क्वायर ए यो फर्मुला अप्लाई गर्ने, ठिक छ। यसमा किनभने हामीहरूलाई साइन ए निकाल्नु छ अनि कोस 2a दिएको छ, कोस 2a यहाँ दिएको छ, साइन ए निकाल्नु छ, यहाँ पनि साइन ए छ, त्यसैले, ठिक छ। यो फर्मुला यसमा अप्लाई गर्ने, ठिक छ। त cos 2a is equal to 1 minus 2 sine square A भयो, ठिक छ। मान पुट गर्ने, कोस 2a को मान 7/25 is equal to 1 minus 2 sine square A। त यो 2 साइन स्क्वायर ए लाई इक्वल टु भन्दा यो साइड गरिदिनु, त 2 sine square A is equal to 1 minus 7 by 25, 25 minus 7 divide by 25 subtract गर्ने यहाँबाट, ठिक छ नि। त कति आउँछ कि 18 डिभाइड बाई 25 आउँछ, ठिक छ। अनि यहाँ के लागेको छ, 2 लागेको छ, यो 2 ले यसको तलमा के गर्नुपर्छ कि डिभाइड दिनुपर्छ, त 2 2लाई हटाइदिनु। अब त sine square A is equal to 18 divide by 2 into 25 is equal to 18 divide by 2 ले मल्टिप्लाई त 15 आयो, ठिक छ नि। कति आयो 15। अब हामीहरूलाई साइन ए को मात्र मान निकाल्नु छ नि, त के गर्नुपर्छ यहाँबाट कि sine A is equal to के भयो कि plus minus root under 18 by 50 भयो, ठिक छ। अब यसलाई रुटबाट बाहिर निकाल्ने, त के लेखेको छ 18, त 18 लाई हामी 9 इन्टु त 2 लेख्न पाइन्छ, ठिक छ। त्यसमा त्यही लेख्ने plus minus root under 9 into 2 अनि डिभाइड बाई यसको हामी के लेख्न सक्छौँ 2 इन्टु 25, ठिक छ। 2 2 क्यान्सल भयो, बाँच्छ के यसमा कि 9 बाई 25 मात्र बाँच्छ। अब यो 9 बाई 25 रुटबाट बाहिर आयो भने के दिन्छ कि प्लस माइनस 3 बाई 5 दिन्छ, ठिक छ। त के भनेको छ यति भए साइन ए को मान पत्ता लगाउनु, साइन ए को मान आयो प्लस माइनस 3 बाई 5, ठिक छ नि। त्यस्तै अब हामी क्वेसन नम्बर 3 को खलाई सल्भ गर्छौँ। यसमा के दिएको छ कि कोस 2a को मान 13 बाई 36 दिएको छ। अब भन्छ कि कोस ए को मान पत्ता लगाउनुहोस्, ठिक छ नि। यसमा पनि हामी सेम अगाडि जस्तै नै गर्छौँ, ठिक छ नि। त के छ कि कोस 2a को कोसवाला फर्मुला के हुन्छ त कोस 2a को कोसवाला फर्मुला हुन्छ 2 cos square A minus 1। अब यो हिसाबलाई यो फर्मुलामा अप्लाई गरेर सल्भ गर्ने एन्सर आउँछ तपाईहरूको, ठिक छ नि। त कोस 2a को सट्टामा यो मान पुट गर्ने 13 डिभाइड बाई 36, ठिक छ नि, is equal टुमा 2 cos square A minus 1। यो माइनस 1 इक्वल टु भन्दा यो साइड आउँछ भने प्लस भइहाल्छ, ठिक छ। त 13 divide by 36 plus 1 is equal टुमा 2 cos square A भयो। सल्भ गर्ने 13 plus 36 divide by 36 is equal टुमा 2 cos square A भयो, ठिक छ। एड गर्ने त 9 भयो अनि यो आउँछ यहाँबाट कति, यो 9 भयो अनि यो 4 डिभाइड बाई 36, ठिक छ, is equal टुमा 2 कोस स्क्वायर ए भयो। 2 ले यसमा मल्टिप्लाई गरिदिने त 49 बाई 72 भइहाल्छ, is equal टुमा कोस स्क्वायर ए भयो, ठिक छ। त कोस ए को मान निकाल्नु छ plus minus root under 49 by 72 आयो, ठिक छ, 49 बाई 72। त यो 49 रुटबाट त बाहिर आउँछ त कति आउँछ 7 भइहाल्छ अनि डिभाइड बाई यो रुटबाट बाहिर आउँछ भने 6 रुट अन्डर 2 आउँछ, ठिक छ नि। त plus minus 7 by 6 root under 2 त्यसको एन्सर हुन्छ। अब यसको एन्सर यति हुन्छ, ठिक छ। त यो हिसाबलाई एकचोटि हेरिलेऊ कि कहाँ मिस्टेक छ कहाँ के छ, ठिक छ नि। त कोस 2a को मान 13 बाई 36 दिएको छ, यहाँ मैले मान पुट गरेँ, ठिक छ नि। फर्मुला पनि त ठिक छ, स्क्वायर छ, त यसमा जस्ताको त्यस्तै यो इक्वल टु भन्दा यो साइड आयो भने प्लस भयो, यसमा मल्टिप्लाई गर्ने, यसमा एड भइहाल्छ, ठिक छ नि। त 3 6 9 अनि 3 1 4 अनि डिभाइड बाई 36, ठिक छ।
यो 2 ले यसमा मल्टिप्लाई भइहाल्छ, त 36 इन्टु 2 गर्छ त 72 आउँछ, ठिक छ। त 49 बाई 72 आयो। स्क्वायर हटाउँदाखेरि यो सबै रुटमा गइहाल्छ, त स्क्वायर हटाए रुटमा गयो, यसको अगाडिमा प्लस माइनस हुन्छ, ठिक छ। त रुटबाट निकाल्छ भने 47 रुटबाट डाइरेक्ट 7 दिन्छ, तर 72 यसरी आउँछ, ठिक छ। त यसको करेक्ट एन्सर यति नै हुन्छ, ठिक छ नि। त्यस्तै अब हामी क्वेसन नम्बर गमा आयो। अब यसमा के भनेको छ कि यदि टाइन टू ए को मान 120 डिभाइड बाई 119 भए टाइन ए को मान पत्ता लगाउनुहोस्, ठिक छ। यसलाई म यहाँ सल्भ गरिदिन्छु, तपाईहरू नोट गरिलिनु। त्यस्तै क्वेसन नम्बर 3 को गलाई म यहाँ सल्भ गरिदिएको छु, तपाईहरू नोट गरिलिनु। के छ कि tan 2 is equal to 120 by 119 दिएको छ, ठिक छ। त टाइन टू ए को फर्मुला युज गर्ने यति हुन्छ, ठिक छ। त टाइन टू ए को मान कति छ यति यहाँ पुट गर्ने, सल्भ गर्ने, क्रस मल्टिप्लाई गरेर सल्भ गर्दाखेरि यति आएको छ, ठिक छ नि। यसले यसमा मल्टिप्लाई गर्ने अनि यसले यसमा मल्टिप्लाई गर्ने, मल्टिप्लाई गरिसकेपछि यहाँबाट जे कमन आउँछ त्यो लिने, त्यहाँबाट 2 कमन आयो, माइनस 2, त माइनस 2 कमन आयो त यति भयो, ठिक छ नि, यति आयो। त यो हामीहरूको एउटा भयो के क्वाड्रेटिक इक्वेसनमा आयो, ठिक छ। त क्वाड्रेटिक इक्वेसनमा आयो भने अब यसलाई सल्भ गर्नुपर्छ। त्यसलाई सल्भ गर्ने धेरै तरिका छ, फर्मुला युज गरेर पनि सल्भ गर्छ अथवा खण्डीकरण गरेर पनि सल्भ गर्न सक्छौँ, फर्स्ट इन्टु लास्ट जसलाई हामी भन्छौँ, ठिक छ। त यसलाई म फर्स्ट इन्टु लास्ट गरेर सल्भ गरेँ, ठिक छ। त मल्टिप्लाई गरेर हामीहरूलाई 36 हैन 100 ल्याउनु छ अनि एड अथवा सब्ट्र्याक्ट गरेर 119 ल्याउनु छ। त त्यस्तो त्यो दुईवटा नम्बर, एउटा 144 अनि एउटा 25 छ, ठिक छ। त 144बाट यो 25 सब्ट्र्याक्ट गर्छ भने यति आउँछ अनि यो दुवैलाई मल्टिप्लाई गर्छ भने त यति आउँछ, ठिक छ। त यहाँबाट के 12 टाइन ए कमन लिने त बाँच्छ यति, त्यसपछि यहाँबाट 5 कमन लिने बाँच्छ यति, यो दुवै सेम छ भने एउटा लिइहाल्ने अनि यसलाई अनि यसलाई अर्को कोष्टमा गर्ने। अब यहाँबाट सल्भ गरेर टाइन ए को मान निकाल्ने, माइनस 12 बाई 5 भयो, अनि टाइन यहाँबाट पनि टाइन ए को मान निकाल्ने 5 बाई 12 भयो। त्यसको दुईवटा एन्सर भयो कि टाइन ए is equal टुमा के भयो कि माइनस 12 बाई 5 और 5 बाई 12 त्यसको एन्सर भयो, ठिक छ। त यो तरिकाबाट तपाईहरू सल्भ गर्न सक्। र योभन्दा अगाडि जति क्वेसनहरू हामी पढ्यो त्यो क्वेसनहरूमा यदि तपाईहरूलाई कुनै डाउट छ भने तपाईहरू क्वेसन सोध्न सक्छौ। कमेन्ट बक्स खुलेको छ, कमेन्टमा तपाईहरू क्वेसन भन्नु, म त्यसलाई सल्भ गरेर तपाईहरूसम्म पुर्याइदिन्छु, ठिक छ। र यसको बाँकी क्वेसनहरू हामी अर्को भिडियोमा सल्भ गर्नेछौँ, ठिक छ।